कतिपय साथीहरूबाट हुने गर्छ, कुनै पनि तपाईँले मलाई हेर्नु भने ए यो त यस्तै बोल्छ हैन भनेर बाहिरबाट हामी कसैको मूल्याङ्कन गर्ने गर्दछौँ, तर त्यसो होइन। यदि तपाईँले कसैको मूल्याङ्कन गर्नु छ भने पहिला गहिरेर त्यो कुराको ज्ञान लिने कोसिस गर्नुहोस्, गहिरेर त्यो किताबको पछाडिको भित्रसम्म गएर हेर्ने कोसिस गर्नुहोस्। हेर्दा त उसै होला मित्रहरू, हेर्दा उसै लाग्छ होला, तर त्यसो होइन। हामीले देखिरहेको यो किताबलाई, यो जुन क्यास फ्लो क्वाड्रेन्ट भन्ने मैले किताबहरू पढिराखेको छु, यो किताबको बाहिरको शीर्षक हेरेर तपाईँले यसलाई विश्लेषण गर्नुभन्दा पहिला यो भित्र गएर मजाले पढ्न सक्नुपर्छ। त्यसैले यो भित्रका सबै कुराहरू हेर्न सकिन्छ। तर प्रत्येक व्यक्तिहरूसँग, प्रत्येक साथीभाइहरूसँग एउटा एकदमै नराम्रो बानी यही छ कि मित्रहरू, कसैलाई हेर्दैमा जज गरिहाल्ने हाम्रो बानी हुन्छ मित्रहरू। यो जज गर्ने बानी आजैबाट त्यागिदिनुहोस्। जबसम्म तपाईँ कसैलाई जज गर्दै हुनुहुन्छ भने यो एकदमै गलत कुरा हो मित्रहरू। तपाईँले जबसम्म भित्र के छ त यो कुराहरू बुझ्नुहोस्। बाहिरको गाता हेरेर होइन कसैको मूल्याङ्कन गर्नु छ भने बाहिरको गाताले केही पनि गर्दैन मित्रहरू। बाहिरको गाता बलियो भए पनि भित्र के छ यो कुराहरू पूर्ण रूपमा थाहा नहुन सक्छ मित्रहरू। यसैले कुनै पनि व्यक्तिलाई तपाईँ विश्लेषण व्याख्या गर्दै हुनुहुन्छ भने खबरदार, अब चाहिँ ख्याल गर्नुहोस्। कुनै पनि प्रोग्रामहरू हेर्दै गर्दाखेरि बाहिरको शीर्षकले केही फरक पार्दैन मित्रहरू।